पहिरोमा परी 9 जना मजदुर बेपत्ता। वर्षाका कारणले दुम्कीबासमा वैकल्पिक सडक अवरुद्ध। यति धेरै घर बगायो। बीपी राजमार्ग पुनर्निर्माणको प्रक्रियामा वर्षामा अवरुद्ध हुन नदिने। बीपी राजमार्ग मात्र होइन, वर्षाका कारणले दुम्कीबास वैकल्पिक सडक समेत अवरुद्ध। एक साताका लागि प्रतिनिधि सभाको बैठक स्थगित। राष्ट्रिय विपद व्यवस्थापन परिषदको बैठक पूर्व सूचनालाई प्रभावकारी बनाउने। मोरङमा 7 वर्षीय बालिकाको बलात्कारपछि हत्या, काका पक्राउ। नेपाल प्रहरी सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउन गृहमन्त्री लेखकको जोड। निजामती विधेयक प्रतिनिधि सभाबाट पारित भएको जिकिर। रवि लामिछाने बारे के हुँदैछ त, यस्तो आयो कुरा। निजामती सेवा विधेयक बहुमतले पारित। निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित। यी हुन् 11 अवस्था। प्रभु शाहले संसदको रोस्टमबाट च्याते निजामती सेवा विधेयक। वर्षासँगै मुगुमा भूकम्पको धक्का महसुस। पूर्व राष्ट्रपति भण्डारीद्वारा धान दिवसको शुभकामना। भिसा प्रकरणमा सुमेरे ट्राभल्स र घडीको प्रसङ्ग मिसाएर डीपी र रामहरि खतिवड़ाबीच भयो घोचपेच। गाली गलौज गर्ने काम बन्द नभए प्रतिवादमा उत्रिन्छौँ, नेपाली काङ्ग्रेसका प्रमुख सचेतकको भनाई। निजामती सेवा विधेयक गरिब मारा रहेको बताउँदै प्रभु शाहले रोस्टमै च्याते। भ्रष्टाचारको मुद्दामा निलम्बित सांसद बस्नेत अदालतमा भए हाजिर। आजै थुनछेक बस हुने सांसद रामहरि खतिवड़ा र डीपी अर्यालको नोकझोकले संसदमा भयो हंगामा। भ्रष्टाचारको मुद्दा लागेका पूर्व मन्त्री बस्नेत अदालतमा बयान दिँदै। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी जिल्लामा पहिरोमा परी 9 जना मजदुर बेपत्ता भएका छन्। यमुनोत्री राष्ट्रिय राजमार्ग पर्ने सिलाई भिड नजिकै खसेको पहिरोले यहाँ रहेका एक श्रमिक शिविरमा पहिरोको चपेटामा परेको बीबीसी हिन्दीले जनाएको छ। प्रहरीका अनुसार शिविरमा 29 जना मजदुर थिए, त्यसमध्ये 10 जनालाई सकुशल उद्धार गरिएको छ भने 9 जना अझै बेपत्ता रहेका छन्। घटनास्थलमा प्रहरी, एसडीआरएफ, एनडीआरएफ र एचएन बडकोट र स्वास्थ्य विभागका टोलीहरू खटाइएका छन् र उद्धार तथा राहतको काम चलिराखेको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत लगातार अधिकारीहरूसँग सम्पर्कमा रहेको बताउनु भएको छ। ठूलो पानी परेको र पहिरोको जोखिमलाई ध्यान दिँदै सतर्कता बढाइएको र छ भने स्थानीय प्रशासनलाई उच्च सतर्कताको अवस्थामा राखिएको उहाँले जानकारी दिनुभएको छ। नेपालमा पनि देशैभरि बाढी पहिरोको जोखिम बढिरहेको छ। विभिन्न सडक मार्गहरू अवरुद्ध बनेका छन् भने भूकम्प पनि गएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको दुम्कीबास स्थित विनयी खोलामा अस्थायी डाइभर्सन विकल्पको रूपमा सञ्चालन हुँदै आएको वैकल्पिक सडक बाढीका कारणले अवरुद्ध भएको छ। आइतबार बिहानदेखि परेको अविरल वर्षाका कारणले खोलामा बाढी आउँदा साना तथा यात्रुवाहक सवारी साधनका लागि प्रयोग हुँदै आएको वैकल्पिक सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायक प्रेक्षक मधु नेपालले बताएका छन्। होङ्सी गेट सर्दी ज्यामिरे हुँदै जाने वैकल्पिक सडकमा पर्ने खरङ्गे खोलामा आएको बाढीका कारणले यातायात पूर्ण रूपमा अवरुद्ध बनेको छ। प्रहरी नायक प्रेक्षक नेपालले बताए अनुसार ठूला सवारी साधनलाई दुम्कीबास स्थित विनयी खोलामा निर्माण गरिएको डाइभर्सनबाट पार गराइँदै आएको थियो भने साना तथा यात्रुवाहक सवारी साधनलाई वैकल्पिक सडकमा सञ्चालन गरिएको थियो। बाढीका कारणले डाइभर्सन समेत बगाएको र वैकल्पिक बाटोमा पनि खोलाले बाढी आएपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी नायक प्रेक्षक नेपालले बताउनु भएको छ। खोलामा आएको बाढीका कारणले यातायात अवरुद्ध भएसँगै सवारी साधनलाई सुरक्षित स्थानमा होल्ड गरिएको प्रहरी नायक प्रेक्षक नेपालले बताउनु भएको छ। दुम्कीबास स्थित विनय खोलामा पुल भाँचिएपछि राजमार्गका डाइभर्सन भरमा सञ्चालन हुँदै आएको छ। पानी पर्दा डाइभर्सनमा क्षति हुँदा प्रायःजसो राजमार्ग अवरुद्ध हुँदै आएको छ। भाँचिएको ठाउँमा नयाँ पुल निर्माण गरिँदैछ। उक्त पुल निर्माणको अन्तिम चरणमा पुगेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताबारे संसदीय छानबिन समिति गठन नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संसदमा 33 दिनदेखि निरन्तर अवरोध कायम राखेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाबारे पनि उसको अडान कायमै रहेको छ। आफ्ना गृहमन्त्रीमाथि बारम्बार प्रश्न उठाएको राजसभाप्रति काङ्ग्रेस सांसदले पनि प्रश्न उठाएका छन्। भिजिट भिसाको आवरणमा मानिसहरूलाई जापान पठाउन राजसभा उपसभापति डीपी अर्यालको संलग्नता रहेको काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले आरोप लगाएका छन्। उनको कम्पनी सुमिरे टुर्स एन्ड ट्राभल्सको भिजिट भिसामा लाखौं उठाउँदै मानिसहरूलाई जापान पुर्याएर अलपत्र पारेको भन्दै छानबिन गर्न माग गरिएको छ। संसदमा अहिले भिजिट भिसामा काङ्ग्रेस र राजसपाले एकअर्कालाई दोष आरोपण गरिराखेका छन्। शनिबारको संसद बैठकमा काङ्ग्रेस सांसद खतिवड़ाले राजसपाका अर्यालको कम्पनीको कुरा उठाएका थिए। खतिवड़ाले उठाएको प्रश्नबारे आइतबार संसद बैठकको सुरुवात नै अर्यालले जवाब फर्काए। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीबारे आफूहरूले प्रश्न उठाउँदा विषयान्तरका लागि काङ्ग्रेसले राजसपालाई अनावश्यक विवादमा तान्न खोजेको उनको मत रहेको छ। हामीले कस्तो समाज निर्माण गर्यौं, यहाँ काम गरेर खानेहरूलाई चोरेर खाँदै हिँड्नेहरूलाई जवाब दिँदै हिँड्नुपर्ने उनको प्रश्न रहेको छ। अर्याल यतिमै रोकिएनन्। सरकारी कागजात कृत्य गरेर मान्छे विदेश पठाए बापत जेल परेका खतिवड़ाले आफ्नो व्यवसायमाथि गम्भीर आरोप लगाएको टिप्पणी पनि गरे, तर उनले खतिवड़ाको नाम लिएका थिएनन्, इङ्गित गरेका थिए। आफू चोरेर नभई काम गरेर खाने मानिस भएको भन्दै उनले भने, म गर्वका साथ भन्छु, सुमिरे टुर एन्ड ट्राभल्स मेरो कम्पनी हो। मेरो कम्पनीबाट कुनै मानिस विदेश गएको र फर्केको छैन। यदि रहेछ भने प्रमाण पेश गर्न चुनौती दिन्छु, होइन भने निराधार आरोप संसदको रेकर्डबाट हटाउनुपर्छ। आइतबारको संसदमा सभामुख देवराज घिमिरेले विद्यालय शिक्षा विधेयक र सङ्घीय निजामती विधेयक जस्ता विषय संसदमा रहेकाले महत्त्वपूर्ण विषयमा प्रमुख दल छुट्न राम्रो नभएको अवरोध हटाउन आग्रह गरेका थिए। संसदमा आन्दोलन रहेको राजसपा सभामुखको भनाई अवज्ञा गर्दै आफ्नो भनाई राखे लगाते बैठक कक्षबाट सदाझैँ बाहिरिएको थियो। अर्यालले खतिवड़ा माथि लालछना लगाएपछि सभामुख देवराज घिमिरेले काङ्ग्रेस सांसद खतिवड़ालाई बोल्न समय दिएका थिए। राजसभाको उपसभापति अर्यालले आफूमाथि सरकारी कागजात कृत्य गरेको भन्ने आरोपमाथि उनले जवाब दिए। त्यस प्रकरणमा आफू अदालतमा सफाई पाएर आएको उनको भनाइ रहेको थियो। उनले भने, केही माननीयले चोरेको खुट्टा काट भन्दा खुट्टा ताने जस्तो भयो, जो दोषी भएर आज पनि ठूलो स्वरमा यहाँ कराइरहेका छन्, त्यसमा हाम्रो आपत्ति छ। राजसपा र काङ्ग्रेस सांसदहरूले एकअर्कालाई चोर भनेकाले सभामुख घिमिरेले आफ्नो अभिव्यक्तिको जिम्मेवारी आफै लिन निर्देशन दिएका छन्। सांसदहरूले संसदमा जे पनि आरोप लगाउने तर त्यसको कुनै जिम्मेवारी नलिने शैली जायज नभएको उनको आशय रहेको थियो। काङ्ग्रेसले संसदमा यसरी गालीगलोच हुने भए प्रतिवादमा उत्रिने चेतावनी समेत दिएको छ। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले संसदमा भने, अहिले संसदीय नियममा नियमित रूपमा उठ्ने र दैनिक गालीगलोचमा उत्रिने भइरहेको छ। चोर भन्ने, मनुवा मानव बेचुवा भन्ने यो प्रक्रिया जुन सुरुवात भएको छ यसलाई संसदबाट अन्त्य गर्नुपर्छ। यस्तो नहुन्जेल संसदको मर्यादा कायम हुन सक्दैन, उनले दावी गरेका छन्। राष्ट्रिय विपद व्यवस्थापन परिषदले विपद जोखिमलाई ध्यान दिँदै मौसम पूर्वानुमानपछि पूर्व सूचनालाई प्रभावकारी बनाउने लगायतका आवश्यक सतर्कता अपनाउने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा आज सहरी विकास मन्त्रालयमा बसेको परिषदको बैठकले केही दिन यता देशको धेरै स्थानमा भइरहेको वर्षापछिको सम्भावित जोखिमलाई ध्यान दिँदै यस्तो निर्णय गरेको हो। परिषदको बैठकले जोखिम भएको ठाउँमा रातको समयमा सवारी साधन नचलाउने, भारी वर्षा भएको समय क्षेत्र वरपर सुरक्षित रहन स्थानीयवासीलाई सूचना प्रवाह गर्ने, स्थानीय एफएम र सामाजिक सञ्जाल मार्फत मौसम बुलेटिन तथा सूचना प्रसारण गर्ने व्यवस्था मिलाउने र विपद प्रभावित क्षेत्रमा रिपोर्टिङको तत्काल व्यवस्था मिलाई विपद प्रभावितलाई रेस्क्यू गर्ने तत्काल व्यवस्था मिलाउने निर्णय भएको छ। कार्यवाहक प्रधानमन्त्री सिंहले वर्षाको समयमा नागरिकको जीवन रक्षाका लागि आवश्यक पूर्व तयारीमा कुनै कमी नगर्न आग्रह गर्दै सरकारवाला निकायको उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिएका छन्। उनले मौसम पूर्वानुमानपछि पूर्व सूचना प्रभावकारी बनाउन सके विपदबाट क्षति हुनबाट रोक्न सकिने भन्दै पूर्व सूचना प्रभावकारी बनाउने र त्यसलाई कडाइका साथ कार्यान्वयनमा लाग्नुपर्नेमा जोड दिएका छन्। बैठकमा कार्यवाहक प्रधानमन्त्री सिंहले वर्षाको मौसमका हुन सक्ने सम्भावित जोखिमको अवस्थालाई ध्यान दिँदै भइरहेको तयारीबारे जानकारी पनि लिएका थिए। उता मोरङमा एक 7 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। 22 वर्षीय पुरुष बालिकाकै काका नाता पर्ने व्यक्तिलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। प्रहरी नायक उपरीक्षक कोपिला चुडालका अनुसार शनिबार बिहान करिब 4:45 बजे जिल्लाको धनपालनाथ गाउँपालिका वडा नम्बर 5 रङ्गपुर बोइरिया स्थित श्री दुर्गा आधारभूत विद्यालय नजिकै ती बालिकाको शव फेला परेको थियो। उनको शरीरमा चोटपटक पनि देखिएको थियो। बालिका राति आमा बुवासँगै सुतेकी थिइन्, तर बिहान करिब 3 बजेतिर अभिभावकले आफूसँग छोरी नभएको थाहा पाएका थिए। त्यसपछि उनीहरूले प्रहरीमा खबर गरेका थिए। घटनाबारे प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा बालिकालाई जबरजस्ती करणीपछि हत्या गरेको उक्त ठाउँमा फालेको खुलेको नायक उपरीक्षक चुडालले बताइन्। अनुसन्धानपछि प्रहरीले काका नाता पर्ने ती युवकलाई पक्राउ गरेको उनको भनाइ छ। उनलाई ज्यान सम्बन्धी कसुर, ज्यान र हात नाता सम्बन्धी मुद्दामा मोरङ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइराखेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिद प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेका पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री मोहन बहादुर बस्नेत विशेष अदालतमा उपस्थित भएका छन्। पूर्व मन्त्री बस्नेतले अदालतमा स्वयं उपस्थित भई बयान दिन पाऊ भनी निवेदन दिएको विशेष अदालतको इजलास सदस्यहरू तेजनारायण सिंह र राई रामबहादुर थापा र विदुर कोइरालाले संयुक्त इजलासमा उनको बयान भइरहेको छ। बयान सकिएपछि आजै थुनछेक बस्ने तयारी गरिएको छ। बस्नेत सञ्चार मन्त्री रहँदा नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिदको निर्णय गरेको थियो। सोही निर्णयमा भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेत सहित अन्य विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा दायर भएपछि सांसद बस्नेत पदबाट निलम्बनमा परेका छन्। आइतबार संसदमा रामहरि खतिवडा र डिपी अर्यालबीच केही बेर विवाद चल्दा प्रतिनिधि सभाको बैठकमा फरक दृश्य देखियो। पहिलाको जस्तो बैठक सुरु हुन साथ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले विरोध सुरु गर्यो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नआएको र आफू अनुकूल छानबिन समिति बनाइएको भन्दै राजसपाले प्रतिनिधि सभाको अवरोधलाई जारी राखेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बैठकलाई बहिष्कार गर्दै आएको छ। राजसपाले विरोध सुरु गरेपछि सभामुख देवराज घिमिरेले उपसभापति डोल प्रसाद अर्याललाई बोल्न समय दिएका थिए। उनले सुरुमै सुमिरे टुर एन्ड ट्राभल्सको कम्पनी हो भनेर अनावश्यक टिप्पणी भएको बताए। शनिबार प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभल्समा विगत 10 वर्षदेखि जापानमा नेपालीलाई पठाउँदै ठगी गर्दै आएको विषय उठाएका थिए। यो कम्पनी अर्यालको हो, यसको प्रतिरक्षामा अर्यालले स्पष्टीकरण दिएका हुन्। सुमिरे टुर एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? खतिवड़ाले विगत 10 वर्षदेखि जापान भिजिट भिसाको नाममा हजारौं मान्छे पठाएर अरबौं रुपियाँ त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र सांसद किन्ने बताएका।